ओम नमो भगवते वासुदेवाय। आज श्रीमद् भागवतको सप्तम स्कन्दको दोस्रो अध्यायमा वर्णित कथा सार यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। नारदजीले भन्नुभयो, हे युधिष्ठिर महाराज, वराह अवतार लिएर प्रभुले हिरण्याक्षको संहार गर्नुभयो अनि संहार गरिसकेपछि त्यो खबरले उसको दाजु हिरण्यकश्यपु, माता दिति अनि उसकी स्त्री पुत्र अर्थात् सकल परिवारजनमा शोकले छायो। सबै स्तब्ध भए, दुखी भए, निकै बिलौना चाहिँ गर्न थाले। अब त्यस्तो बिलौना गरिरहेको बेलामा हिरण्यकश्यपुले आफ्नी आमा, बुहारी, छोरो अर्थात् आफ्नो सकल परिवारहरूलाई सम्झाउँदै सान्त्वना दिएर उसले भन्यो कि यो सबै हामीलाई शोक दिलाउने, हामीप्रति आक्रमण गर्ने, हामीलाई अप्ठ्यारो पार्ने यो सबै विष्णुले हो। यो विष्णुका कारणबाट यस्तो भएको छ। त्यसकारण तपाईहरूले सुन्नुहोस् भनेर तिनीहरूसँग आफ्ना दैत्य राक्षसहरू, आफ्ना घर परिवारका सदस्यहरूलाई राखेर अनि हिरण्यकश्यपले सम्बोधन गर्दै भन्यो। के भन्यो भने, विष्णुर द्विजा क्रियामूलो यज्ञो धर्ममय पुमान देवर्षि पितृभ्रातानां धर्मस्य च परायणम यत्र यत्र द्विजा गावो वेदा वर्णाश्रम क्रिया तम तम जनपद यात सन्दीपयत वृस्तत भनेर यसरी उसले चाहिँ सम्बोधन गरेर भन्यो। के भन्यो भने यो विष्णु यो बलवान भएर हामीमाथि आक्रमण गरेर हामीलाई यो अवस्था दिलाउनको मुख्य जरो के हो त भन्दाखेरि, त्यसको क्रियामूल जरो के हो त भन्दाखेरि जुन अहिले जुन यज्ञ यागादि भइरहेका छन् जहाँ जहाँ, अनि यो संसार जुन धर्ममय बनिरहेको छ, मान्छेहरू पुमान पुरुषहरू जब धर्ममय भइरहेका छन्, जहाँ जहाँ देवता ऋषिहरूले पितृ यज्ञ यागादि तिनीहरूले गरिरहेका छन्, अनि तिनै तिनै कारणले विष्णु बलिया भएर हामीमाथि यसरी आक्रमण गरिरहेका छन्। त्यसकारण तिमीहरू जाओ, यत्र यत्र द्विजा गावो, जहाँ जहाँ ब्राह्मणहरू छन्, गाईहरू छन्, अनि वेद अध्ययन गर्ने वर्णाश्रमहरू छन्, अनि ती सबलाई त्यहाँ गएर नाश गर। तिमीहरूले त्यहाँ गएर ती सबलाई नाश गर, किनभने विष्णुको यो धर्ममय जग भनेको यिनैहरू हुन्। यिनलाई नाश गरिसकेपछि विष्णु स्वतः अनि निर्बलिया हुन्छन्। त्यसकारण यो काम गरेर सबभन्दा ठुलो शत्रु भनेको मेरो यही विष्णु हो भनेर हिरण्यकश्यपले आफ्नै आमा, भाइ, बुहारी, भतिजलाई सबैलाई भन्यो। र तपाईँहरू अफसोस नगर्नुहोस्, भाइ मरेको छ भनेर अफसोस नगर्नुहोस्, किनभने वीरको उत्तम मरण भनेको सङ्ग्राम गर्नु हो र त्यही सङ्ग्राममा मर्नु नै उत्तम मृत्यु हो, मृत्यु। त्यसकारण यो मृत्युलाई लिएर तिमीहरूले शोक नगर, त्यसरी शोक गर्न व्यर्थ छ। यो आत्मा भनेको कहिल्यै पनि मर्दैन, आत्मा शरीरदेखि पृथक छ। यो पृथक आत्मा मर्दैन। अब मर्ने भनेको यो अनित्य शरीर हो, अनि यस्तो उसमा यो अनित्य शरीरको उसमा परेर अनि भ्रममा परेर अनि पिर नगर, पिर गर्न पर्दैन। भाइ हिरण्याक्ष मरेको छैन, उसले अर्को कपडा बदलेको छ, उसले अर्को शरीर बदलेको छ। भाइ हिरण्याक्ष मरेको छैन, उसले शरीर परिवर्तन मात्रै गरेको छन् तिनी भाइले भनेर त्यसरी अनि दृष्टान्त दिँदै, उदाहरण दिँदै उसले भन्यो, हेर्नुहोस्, उसिनर देशका राजा सुयज्ञ युद्धमा मारिए। अनि युद्धमा मारिसकेपछि सबै ती त्यस राज्यका सबै प्रजाहरू जम्मै वरिपरि त्यो सुयज्ञको लासका वरिपरि बसे। अनि सबै रुन कराउन थाले। अनि रानीहरू पनि त्यहीँ बसेर आलाप विलाप गर्न थालिरहेका थिए। अनि त्यति यस्तो विलाप गरिरहेका थिए कि असाध्यै। अनि यमराजले, भगवान् यमराजले चाहिँ गएर यसो विचार गर्नुभयो, होइन यो त बडा विलाप भयो, यसलाई कसरी सम्झाउने होला। अनि त्यसपछि एउटा सानो बालकको रूप लिएर अनि यमराज त्यहाँ आइपुग्नुभयो। अनि आएर भन्नुभयो, किन यस्तो बिलौना गर्नुभएको छ तपाईँहरू? आत्मा कहिले पनि मर्दैन, आत्मा यो अनित्य छ, यो नित्य हो, यो मर्दैन, शरीर मात्रै मरेर जाने हो, यसमा तपाईँहरू यस्तो दुःख मान्ने ओर्ने नगर्नुहोस् भनेर एउटा अनि कुलिङ्गको कथा सुनाए। कुलिङ्गको कथा सुनाए, अर्थात् कुलिङ्ग भनेको भँगेरो, भँगेराको कथा सुनाए कि दुईजना भँगेरा र भँगेरी, यी दुईटा दम्पति निकै आनन्दसँग बस्ने रमाउने गरिरहेका थिए। एक दिन भँगेरी मरी। अनि भँगेरी मरिसकेपछि भँगेराले बिलौना गर्न थाल्यो, शोक गर्न थाल्यो। अनि पुरै वियोगले भरिपूर्ण भएर अनि बिलौना गर्न थालिरहेको थियो। अनि त्यत्तिकै बेला एउटा ब्याधा आयो। अनि त्यो ब्याधा आइसकेपछि, ब्याधाले, ब्याधा मतलब सिकारी, सिकारी आयो। अनि सिकारी आइसकेपछि अनि त्यो सिकारीले त्यो भँगेरालाई पनि मारिदियो। अब दुवै मरे। अब हिजो भँगेरीको चिन्ता गरेर बसिरहेको भँगेरो पनि आज गयो भनेपछि अब तपाईँहरूले के बुझ्नुहोस् भने यो मर्नु सबैलाई छ, जन्मेपछि मर्न पर्छ नै, अब मर्नु सबैलाई छ। त्यसकारण जब मर्नु सबैलाई छ भनेपछि यो चिन्ता किन, यो व्यर्थै यो चिन्ता किन? अनि यो कुरा पनि बुझ्नु पर्यो कि यो शरीर देखि यो आत्मा जीवात्मा भिन्न छ, अनि यो जीवात्मा कहिल्यै पनि मर्दैन, त्यसकारण यहाँ व्यर्थ शोक गर्नु बेकार छ भनेर चाहिँ यो कथा सुनाइसकेपछि अनि ती उसीनर राजाका ती प्रजाहरू चाहिँ छक्क परे, दङ्ग परे र सबले त्यो शोक परित्याग गरे। अनि त्यसपछि गएर त्याग गरे र परमेश्वरमा चाहिँ एकदम उनीहरूले चिन्तन गरे भनेर अनि हिरण्याक्ष के अरे हिरण्यकश्यपुले आफ्ना ती परिवारलाई सबैलाई यो कथा सुनाइसकेपछि अनि सबले फेरि त्यो चिन्ता शोक परित्याग गरेर अनि आफ्नो कर्ममा दत्तचित्त भए। ओम श्रीमन्नारायण राधे राधे।